यो कथा भूत, वर्तमान र भविष्यका मुक्तिका अविरल शाश्वत सङ्घर्षहरूको कथासार हो। मुक्ति सङ्घर्षमा प्राण आहुति दिने ती सबै ज्ञात अज्ञात शहीदहरूमा यो प्रस्तुति समर्पित छ।
के छ, के भयो यो हातमा? ल नमस्कार। आरामै छ? आराम। नमस्कार। आराम। सन्चै? सन्चै। ल
नमस्कार हजुर।
नमस्ते। के छ?
ठिक छ हजुर। काठमाडौँबाट पाल्दै हुनुहुन्छ कि?
अलि ढिलो आउने विचार थियो। यो बहुदलीयहरूले चाहिँ आन्दोलन गर्ने भने निकै चुरीफुरी गरेका छन्, त्यसैले गर्दा अलि चाँडै गाउँमा आएको।
हजुर।
उहाँबाट भागेर आयो भन्नु नि, यहाँ ठिक पार्न आएको। ठिक।
बाजे आएपछि त अब गाउँको सबै जनताहरू ठिक हुने भइगयो नि।
त पनि आइस काठमाडौँबाट?
नआएर के गर्नु, क्याम्पस बन्द गरी गए, आन्दोलनमा विद्यार्थीले भाग लिन्छन् भनेर झन् नपुगेर ट्रकका ट्रक राखेर सब खेदी गए। नआएर के गर्नु?
नखेदेर के गर्नु त, खेद्नै पर्यो। अब यो बहुदलीयहरूले विदेशी पैसा पचाउनको लागि हाम्रा सिधा सादा विद्यार्थीहरूलाई पड्काइरहेछ। उता बाउआमा चाहिँ छोरछोरी पढ्ला भनेर यताबाट खर्च खेपिरहेछन्, उता छोरछोरीहरू चाहिँ पढकेर चाहिँ यता र उता गरिरहेछन्। अनि त्यस्तो बेलामा नखेदेर सुख भयो त?
बाजे यसरी त सहरको आगो गाउँतिर झोस्ने प्रक्रिया मात्रै गर्दैछन्।
के बुझ्छौ तिमीहरू सिँगाने केटाहरूले राजनीति भनेको? ए रिठे, यहाँ कसैले हो हल्ला त गरेका छैनन्?
हजुर, कसको बाउको ताकत हजुर, हामी जस्तो यहाँ हुँदा हुँदै।
के भने?
होइन हजुर, हजुर जस्तै यहाँ हुँदा हुँदै।
तिमीहरूको चन्दा मैले ठिक ठाउँमा पुर्याइदिएको छु।
हजुर।
सबैजना साह्रै खुसी भएको छन्।
हजुर हजुर।
जनता भने त यस्तो पो हुनुपर्छ भनेर, बुझिस्?
हजुर।
ल
कुरा बुझ्यौ? ठिक छ।
अनि अर्को कुरो, यसपालि फेरि चन्दा उठाउनु पर्ने भयो।
यसपालि के को चन्दा?
के हाम्रै गाउँको पानीको लागि। कुरा बुझिस्? आधा रकम सरकारले बेहोर्छ, आधा रकम हामी जनताबाट बेहोर्नु पर्यो। के गर्नु, सरकारसँग पैसा छैन, हामी जनसंहिताबाट त केही त गर्नु पर्यो नि, हो कि होइन?
हुन त हो हजुर, गरिबको त ढाडै भाँचियो नि।
के भन्छ यो? तैँले त्यसो भनेर सुख पाउँछस्? पानी चाहिएपछि हामीले पैसा हाल्नु परेन त? घर लौरी 100-100 रुपियाँ हाल्नुपर्छ। कुरा बुझ्यो?
बुझ्यो।
यदि पैसा छैन भने जे जे थाहा छ ल्याऊ, म किनेर म हालिदिन्छु पैसा। कुरा बुझिस्?
आमा, म स्कुल जान्छु है।
हुन्छ, छिटो आइज है बाबु।
ल।
के चल तेरो यस्तै खाएपछि तिर्नु पर्दैन। ल हेर, खोलाबाट सिधै धान लिएर आउने, कस्तो बेइमानी हो। ल केटा उठा उठा उता।
उता पनि उठा त, उताको पनि
बाजे, यसरी सबै लगिदिनु त भएन नि, खानको लागि पनि के छोडिदिनु पर्यो।
अब खाना तँलाई के सुर्ता, म के मर्या छु? अब म कहीँ आइज अलिकति यसो कामसाम गर्दै खाना पनि त्यही खालिस्।
त्यसो नभन्नुहोस् बाजे, यसको मुख हेरेर पनि के छोडिदिनु पर्यो।
के हो र, म गएपछि बाछा लान सक्दिनँ र म लान्छु नि त्यसलाई पनि। यसो बाख्रा साख्रा हेर्छ, यताउति गर्छ, भइहाल्यो नि त्यतिले। बाख्रा साख्रा हेरेपछि मकै खान्छ, मकै बस्छ, धन्न मान्नु पर्दैन। म त्यति पापी छु र तेरो बच्चासँग छुटाउने?
हुन्न बाजे, दया गर्नुहोस्, यस्तो चिचिलालाई कमारो नबनाउनुहोस्।
कसले कमारो बनाउने भनेको छ यसलाई? काम गरेर खानुलाई नि कोही कमारो भनिन्छ? भोकै बस्नुभन्दा त काम गरेर खानु निको होइन? रह्यो कुरो पढ्नु, पढ्नलाई त हेर भोकै बसेर पढ्न सकिन्न क्यारे, भोको पेटले कसरी पढ्ने? खानु पर्यो पऱ्यो।
बिन्ती छ, त्यसो नगर्नुहोस्। यसको बाउ नआउन्जेलसम्म मलाई दया गर्नुहोस्।
त्यही त गर्दा, त्यही त गर्दा दया गर्दा कुरै बुझ्दैनस्। हेर पातली, अहिले त किन दुःख गर्छस् भन् त? यस्तो लाउँ लाउँ खाउ खाउ भन्ने उमेरमा मैले भने जस्तो मान, त्यो लाउरे नआउन्जेलसम्म चाहिँ मैले भने जस्तो मात्र गर। तँलाई खाना लाउनेलाई केही पनि हुन्न, ढुक्क हुन्छस्। तर मैले भने मानिन्नस् भने नि भोक भोकै मर्छस्। हेर, तर म आफू लिने कुरा त मैले छोड्दै छोड्दिनँ। कसो त रिठे
नमासी म अझै।
आमा भोक लाग्यो।
तिमी अहिले घरमा गएर बस्दै गर, म यति काम सकेर आउँछु है। जाऊ
नाइ के नाइ
जाऊ न, म यति काम सकेर आइहाल्छु, जाऊ।
नाइ के कस्तो भोक लागेको छ।
हुन्न के काम गर्नुपर्छ, जाऊ जाऊ।
नाइ के कस्तो भोक लागेको छ।
हुन्न भने म यति काम सकेर आउँछु, जाऊ जाऊ
नाइ कस्तो भोक लागेको छ।
जाऊ भने घर जाऊ न।
नाइ।
ल, मैले काम नगरे तैँले के खान्छस्?
मैले के को स्याक स्याक र सुप छोरोको त्यस्तै माया लाग्छ भन्ने त मैले भने मानिहाल्थेँ। तैँले पनि यस्तो दुःख गर्नै नपर्ने। अब यस्तो उमेरमा चाहिँ लोनीसँग छुटेर बस्नु परेपछि मनकै ठेगानो हुन्थ्यो त बिचरा। अरे कस्तो नामर्दसँग परिचय छ त, अर्का देशमा कमाएर बस्नु परेछ। होइन, त त साह्रै नै राम्री पो रहेछस् त। यति राम्री थिइस् भन्ने त थाहा नै थिएन। कहिले नजिकबाट हेर्न पाए भए नाम पातली भए नि कस्तो खदिली हो, कति मिलेको गाला, कस्तो पातलो ओठ। हेर, यस्तो राम्रो हातले यो पोतेको कस्तो नसुहाएको। ए खाँदैन कि
छोड्नुहोस् न, के गर्नुभएको यस्तो? छोड्नुहोस् न बाजे।
के गर्नु लाग्छ नखुसिनुहोस्।
छोड भने।
हो, म पापी नै हुँ।
आमा, भात नपकाउने, बिहान पनि नखाएको, कस्तो भोक लागेको छ।
घरमा एक दाना अन्न छैन, कसरी पकाउने?
आमा, मलाई भोक लागेको छैन।
पातली, ए पातली, मलाई नभेटी आइस। यसो भेटेर आएको भए नि सामान हालिदिन्थे। अहिले तँलाई कस्तो छ लाटी? बाजेले सन्चो छैन गयो भन्नुहुँदै थियो, ढङ्ग मान्नु पर्दैन। तँलाई सन्चो नहुन्जेल सामान हाल्दै जानु भन्नुभएको छ बाजेले। ल मकै खा। पिठो ल्याइदिने थिएँ, पकाइ तुल्याइ गर्नु सक्दिनस् होली भनेर दिउँसै भुटेको मकै ल्याइदिएकी छु। अब म जान्छु पनि। ल भसै बाबु, ल हिँड जिते घर जाउँ।
आमा, तपाईँ खाने?
तँलाई सन्चो नहुन्जेल सामान हाल्दै जानु भन्नुभएको छ बाजेले।
आमा, हामी मकै नखाने है, बाजेले पठाएको मकै नखाने है।